दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद पनि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्नेछौँ। अहिले बहस राजसभा सभापति रवि लामिछानेमाथि बहसको चर्चा बनेको छ। अब रवि लामिछानेलाई पक्राउ पुर्जी भयो भन्ने पनि संवाद चलिसकेको छ। तत्कालै राज्यको संयन्त्रले पक्राउ गर्दैछ भन्ने बहस चलिरहेको छ। यसै बीचमा यसको पूर्व सन्ध्यामा चाहिँ नि राजसभा सभापतिले चाहिँ नि म निर्दोष छु भनेर उहाँले उद्घोष गर्नुभएको छ। मलाई सबैले निर्दोष भनिसके, तत्कालीन प्रधानमन्त्री प्रचण्ड लगायत वर्तमान प्रधानमन्त्रीले पनि विगतमा म निर्दोष हुँ भनेर बोल्दै गरेको संवादलाई उहाँले फेरि दोहोऱ्याउनु भएको छ। र बसन्त कुँवरले पनि त्यो अवस्थामा नेपाल प्रहरीका आइजिपीले पनि बोलेको संवादलाई पनि उहाँले फेरि उच्चारण गर्नुभएको छ। उहाँले पनि मलाई निर्दोष भनेको थियो, तर यहाँ मलाई ममाथि षड्यन्त्र हुँदैछ भनेर उहाँले व्याख्या गर्नुभएको छ। के यो उहाँमाथि षड्यन्त्र हो? किनकि सहकारी सम्बन्धी विशेष समिति संसदको समितिले चाहिँ नि रविसहित गोर्खा मेटीका चारजना विरुद्धलाई र चारजनालाई गरेर चाहिँ नि मुद्दा चलाउन सक्ने भन्ने आधार दिएको छ, प्रमाण दिएको छ। अब के हुन्छ त रविको बारेमा? विशेष गरी चर्चा यहाँनिर, बहस यहाँनिर बढी चुलिएको छ। यसै बिचमा चाहिँ नि गोर्खा मेटीका सदस्यमा रहेका पूर्व डिआइजी छविलाल जोशी पनि पक्राउ पर्नु भएको छ। र यसै बिचमा सामाजिक अभियन्ता भनेर आफूलाई चाहिँ नि उभ्याइरहेका दुर्गा प्रसाई पनि पक्राउ पर्नु भएको छ। आज हामी यसको वरिपरि संवाद जोड्नेछौँ। केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ नि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बोलेको संवाद संविधान विरोधीहरूलाई, संविधानको विरुद्धमा बोल्ने नेताहरूलाई, कार्यकर्तालाई, मान्छेहरूलाई चाहिँ नि सरकारले लिस्टमा राखेको छ पक्राउ गर्नुको लागि भन्ने संवाद पनि उठाएकोलाई पनि आज हामी जोड्नेछौँ कि त्यसको फलस्वरूप यी घटनाक्रम भएका हुन् कि या यी स्वाभाविक हुन्, यी पाटोमा हामी संवाद गर्छौँ। वर्तमान सरकारको काम कारबाहीलाई पनि हामी संवादको पाटो हुनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक कानुनविद कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब मैले धेरै कुरा रविको बारेमा जोडिनँ, किनकि तपाईँले प्रश्न पारिदिनु होला भनेर मैले धेरै कुरा जोडिनँ। रवि लामिछानेमाथिको अहिले संवाद बहस पाटो बनेको छ। धेरैले के भनिरहेका छन् भने रवि अब जेल जान्छन्, प्रमाण जुटे भन्ने, र एक थरीले के पनि भन्न थालेका छन् भने स्वयं रविकै पार्टीले पनि भनौँ उहाँले क्लिन चिट पाउनुभयो भन्ने पनि संवाद छ। तर पक्राउ पर्ने आधारहरू जुटाएसँगै उहाँ पक्राउ पर्छन् भन्ने पनि बहस चलिरहेको छ। सम्भवतः तत्कालै पक्राउ पर्छन् भन्ने एक खालको संवाद चलिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यसलाई मैले बिचको एङ्गलबाट हेर्दा कसरी हेर्छु भने यो संसदीय समितिले जुन प्रतिवेदन बनायो, यो समिति बन्दा नै त्यहाँ राजनीतिक पूर्वाग्रह राख्छन् अथवा वाद विवाद हुन्छ भनेर लामो समय त्यहाँ काङ्ग्रेसले संसद अवरुद्ध गरेर संसदीय समिति बनाउने माग गर्यो। तत्कालीन एमाले, रासोपा लगायतले त्यो संसदीय समिति बनाउन खोजेनन्, एउटा व्यक्तिको विषयमा जानुहुन्न भने। अब यसले अहिले जसरी प्रतिवेदन दियो, त्यो प्रतिवेदन पनि कस्तो आयो भने त्यो बिचको प्रतिवेदन हिजडा जस्तो प्रतिवेदन आयो। प्रतिवेदनले के भन्छ, सहकारीको पैसा दुरुपयोग गर्नेमा रवि लामिछाने संलग्न छैनन् भनिदियो त्यसले। त्यसकारण उनीहरू रविहरू सफाइ पायौँ हामीले भनेर हिँडे। सँगसँगै के इङ्गित गर्यो भने त्यो पैसाको जुन गोर्खा मिडिया प्रणालीमा आयो त्यो पैसा चाहिँ रवि लामिछानेले चेक काटेर चलन गरेका छन् अथवा त्यो भुक्तानी गरेका छन्, त्यो पैसा लिएका छन्, त्यसकारण त्यो सहकारीको पैसा यिनले पनि खाएको छन् भन्ने हिसाबले कारवाही गर्नु भन्यो। अब यहाँ म के देख्छु भन्दा हेर्नुहोस्, अहिले जसरी संसदीय समिति बन्यो, रवि लामिछानेहरू सरकारबाट बाहिर छन् र अहिले काङ्ग्रेस एमालेको सरकार छ। अब काङ्ग्रेसले लामो समय चाहिँ संसदमा यही विषय ल्याएको थियो, उसको पनि प्रतिष्ठाको कुरा छ। र अहिले जसरी अब प्रतिवेदन आइसकेपछि रविमाथि अनुसन्धानको लागि पक्राउ पर्ने र अनुसन्धानको लागि जेल पर्ने अवस्था चाहिँ म देख्छु अनुसन्धानको क्रममा। तथापि अब गोर्खा मिडिया प्रणालीको चेक काटे बापत होइन, अब कम्पनी ऐन 63 सहकारी ऐन 74 का दुईटा आफआफ्नै त्यहाँ विशेषता छन् र सहकारीको रकम दुरुपयोग गरे हकमा सहकारी ऐन आकर्षित हुन्छ, त्यहाँ ठगीको मुद्दा चल्ला होइन कुनै होला, अथवा कम्पनी ऐनको दुरुपयोग गऱ्यो भने कम्पनी ऐन अनुसार कसैको उजुरी पर्न पर्ला, त्यहाँ पनि फेरि के भनेको छ भने सेयर धनी अथवा सरल कारवालाले उजुरी गर्नुपर्छ कम्पनीको हकमा, भनेपछि त्यो उजुरी परे अवस्था छैन। अब अनुसन्धानको लागि प्रहरीले लिन्छ, किनभने अहिलेका गृहमन्त्री काङ्ग्रेसका छन् र रवि लामिछानेलाई अब हिजो नै अब पक्राउ गर्छ भनेर एउटा त्यहाँ रासोपा पार्टी कार्यालयमा नि जुन भिड जम्मा भयो, धेरै मिडियाहरू गए, त्यस कारण अब पक्राउ पर्ने चाहिँ अवस्था देखिन्छ। तथापि अब अदालतले चाहिँ एउटा व्याख्याको क्रममा यसलाई चाहिँ कानुनी रूपमा त्यो एकदम रवि फस्ने नै थप प्रमाण केही आएन प्रहरीबाट होइन भने यो प्रतिवेदनको आधारमा मात्रै त्यो कानुनी रूपमा फस्ने देखिन्न, किनभने यो प्रतिवेदन एउटा चाहिँ आफैमा त्यो पूर्ण डकुमेन्ट होइन, यसलाई अदालतले प्रमाणको रूपमा लिन्छ तर सब प्रमाणको रूपमा लिन्छ, पूर्ण प्रमाण यो होइन। प्रमाण चाहिँ के हुनु पर्यो भने रवि लामिछानेले कुनै तमसुक अथवा ल्याप्चे अथवा कुनै सहकारीबाट एग्रिमेन्ट गरेर पैसा लिगाए अथवा चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जुन जीबी राई फरार छन्, जीबी राईले आएर के बयान गरिदिनु पर्यो भने रवि लामिछाने म र जीबी राई मिलेर यो पैसा मैले ल्याएको र हामी तिनजना मिलेर गोर्खा मिडिया खोलेर यो पैसा दुरुपयोग गर्ने तिनैजनाको हात छ भन्यो भने रवि लामिछाने फस्ने आधारमा देख्छु। अब यहाँ के छ भने जीबी राई नै फरार छन्, जबसम्म जीबी राई चाहिँ अगाडि आएर प्रहरी समक्ष बयान गर्दैनन्, अदालतमा आएर बकपत्र गर्दैनन्, यो कुरा त कस्तो भने जम्मैले अनुमानको भरमा भनिराखेका देखिन्छ। रवि आफैले मैले गरेको छैन भनेका छन्, अरू गरिराखेका भनेका छन्, त्यस कारण पुष्टि हुने प्रमाण नहुन्जेल यसलाई चाहिँ मैले चाहिँ अब के रूपमा हेर्छु भने यो अदालतमा अनुसन्धान गरेर मुद्दा जाने विषय प्रहरीले बनाउला अथवा प्रहरीले अनुसन्धान गर्दा त्यो कम्पनी ऐनको दुरुपयोग देखेन भने प्रहरीले पनि मुद्दा नचलाउला, त्यो छुट्टै कुरा भयो। तर अहिलेका गृहमन्त्री र अहिलेको प्रहरीले चाहिँ अब रविमाथि अनुसन्धान गर्ने अथवा पक्राउ गर्ने अवस्था चाहिँ त्यो प्रतिवेदनले त्यो आधार पनि केही दियो र त्यो पक्राउ गरेर अनुसन्धान गर्छ भन्ने हामी पनि देखिरहेका छौँ, किनभने यो लामो समयको रस्साकसी पछिको यो अवस्था हो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने उनले व्यक्तिगत रूपमा उनको आचरण अथवा उनले त्यो गलतै गरेका छन् भने नि कानुन त त्यो पुष्टि हुनुपर्छ अथवा जो त्यसका चाहिँ सङ्गठित अपराध अनुसार चाहिँ तिन तहको अपराध भन्छौँ हामी, त्यसरी चलाउने हो भने त मेन जसले पैसा लिएको छ त्यसले आएर हामी पनि हौँ भन्नु पर्यो अथवा चाहिँ कसै कुनै प्रमाणबाट देखिनु पर्यो, तिनजनाको कुनै वार्तालाप देखिनु पर्यो, संयुक्त। अब कम्पनी नै तिनजनाले चलाएको भरमा एउटाले पैसा ल्याएर कम्पनीमा हाल्यो र तिनजना भएर कम्पनी चलाए अनि एउटाले चाहिँ अपराध गर्छ, ठगी गर्छ। यी क्रिमिनल ल्याबिलिटी भनेको चाहिँ व्यक्तिमा मात्रै सीमित हुन्छ, बुझ्नु भएन? कसैले चोरी गर्यो, ठगी गर्यो भने त्यो जसले गर्छ त्यसको फल त्यसले भोग्ने हो, त्यो त्यस कारण त्यो सँगैको पार्टनर त्यहाँ आउँदैन। अब त्यसले सँगै थियौँ हामी मिलेर गरे आउँ भन्यो भने चाहिँ फेरि त्यो उम्किने बाटो भन्दैन। अब त्यस कारण यो जीबी राई नपक्रिन्जेल यसको गुत्थी सुल्झिँदैन भन्ने मैले कयौँ मिडियामा नि भनेको छु, अहिले पनि म त्यसमा प्रश्न छु।
तपाईँले भने जस्तै रविले पर्सनली हिसाबले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कुनै पनि सहकारीबाट पैसा लिएको भन्ने प्रमाण भेटिएन। अहिलेको संवाद भनेको केन्द्रित भएको भनेको गोर्खा मिडियामा हो। गोर्खा मिडियाको चाहिँ 15% सेयर रविको थियो र ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक पनि उहाँ हुनुहुन्थ्यो। र अहिलेको संवाद यहीँ केन्द्रित भएको। तपाईँले के जोड्नुभयो, यदि चाहिँ जीवीले म मात्रै हुँ भन्यो भने यो सम्भव हुँदैन, रवि जेल जाँदैन भन्ने तपाईँको भनाइ अनुसारलाई आधार मान्ने हो भने छविलाल जोशी र कुमार रम्तेलले त प्रश्न बोलिसके, यसमा दोषी रवि पनि छन् भनेर बोलिसके। भनेपछि जीवी अझै आउनु बाँकी छन्। अझ जीवीकै पाटोमा हेर्ने हो भने जीवीलाई भगाउने पनि ठुलै षड्यन्त्र रचेको रहेछ भन्ने कुरा समाचारमा बाहिर आउँदैछ। भनेपछि अबको पाटो के हुन्छ त्यसो भए? अब गोर्खा मिडियामै केन्द्रित भयो नि त संवाद त, अबको पाटो के हो खास ट्याक्कै?
अब हेर्नुहोस्, गोर्खा मिडिया प्रालीमा जसरी रकम गयो त्यो रकम गोर्खा मिडिया प्रालीले ल्याउँदैन नि, त्यहाँ सञ्चालकले निर्णय गरेर पैसा ल्याएका हुन्छन्। कम्पनीहरू भने चाहिँ लिमिट ल्याबिलिटी हुन्छ, कम्पनीको सीमित दायित्व हुन्छ। जब कुनै कम्पनीले ऋण लिन्छ त्यो ऋण चाहिँ उसले तिर्न सकेन भने त्यो ऋण चाहिँ कम्पनीका जायज यथा सम्पत्ति लिलाम गरेर तिर्नुपर्छ। तर ऋण लिँदा प्रक्रिया चाहिँ गलत छ, गलत ढङ्गले लियो भने होइन, अब त्यो ऋण लिँदा चाहिँ त्यहाँ कम्पनीका माइन्युट गरेर लिएर जाने, त्यहाँ अब रविसमेत संलग्न छन् भने पर्छन्, त्यो छुट्टै कुरा, त्यो कुरा त आएको छैन। ऋण लिँदा कम्पनीको माइन्युट रवि लामिछाने सहित छ भनेर त आएको छैन, त्यो राईले लिएका छन्, जीबी राईले भनेको छ होइन। अब जीबी राईले लिएका छन् र कम्पनीमा आइसकेको छ। अर्को कुरा के आइछ भन्दा रवि लामिछाने आफै गोर्खा मिडिया प्रणालीमा त्यो ऋण लिएका केही समयपछि गएको भन्ने पनि त्यहाँ कुराहरू आएको छ होइन। अब त्यो कुरा हो भने फेरि त्यसको दायित्व कति बोक्ने। अब रह्यो कुरा कुमार रम्तेलहरूले भने अथवा अहिले काङ्ग्रेस र एमालेको प्रतिवेदनले भने कुरा चाहिँ के हो भन्दा रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा चाहिँ बसेर पैसा खर्च गरे र त्यो पैसा खर्च गरे अथवा जीबी राईलाई पनि धोका दिए, कुमार रम्तेलले त्यो भनेको छ।
त्यो धोका चाहिँ के दियो भने ग्यालेक्सी टिभीमा अब 5 वर्ष कति एग्रिमेन्ट गरेर म चलाउँछु भने उसले लोन लियो र त्यो लोन चाहिँ तिरिसके नि छैन, उनले बिचैमा राजनीतिमा आए, लाइन छोडिदिए, त्यस कारण जीबी राईलाई धोका भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ धोका दिया होला भन्ने देखिन्छ, किनभने बिचमा छोडेर गएको छ।
अब त्यो भयो भने के हुन्छ? त्यो घटना त यसरी पनि जोडिँदा हेर्दाखेरि कुमार रमितेले तिनको संवाद सुन्दाखेरि त यो योजनाकार रवि थिए भन्ने पनि त देखियो नि हेर्दाखेरि त।
अब हेर्नुहोस्,
ग्यालेक्सी टिभी खोलौँ, त्यसपछि त्यसमा लगानी गरौँ, यसमा अब भनेअनुसार त राम्रै हुन्छ भनेर चाहिँ गरे होला। त्यो हेर्दाखेरि त्यसको योजनाकार त रवि भन्ने पनि कुमार रमितेले सबीर जोशीले देखाइसक्यो भनेपछि अबको पाटो के हुन्छ त्यसो भए?
अब के हुन्छ भने कुनै पनि एउटा घटनाक्रमले अब टिभीमा 5 वर्ष एग्रिमेन्ट गरेर बस्यो, बिचमा छोड्न पाउँदैन भन्ने त कानुनले भन्दैन, मान्छेले बिचमा त छोड्न पाउँछ। त्यो एग्रिमेन्ट गरे बापत उनलाई क्षति भएको छ भने त्यो क्षतिपूर्तिको रूपमा मुद्दा हाल्न मिल्छ, अथवा एग्रिमेन्टमै बिचमा छोड्ने पनि शर्त होला होइन। अब त्यो पाटोमा फेरि हेर्नुहोस्, मैले अघि नै भने कम्पनी ऐन अनुसार कम्पनीको रकम हिनामिना अथवा दुरुपयोग भएको छ, कम्पनीबाट फर्जी चेक काटिया छ, कम्पनीलाई हानि नोक्सानी हुने काम गरेको छ भने त्यसका सरोकारवालाले त्यो मुद्दा लिएर जानु पर्यो।
अर्को पाटो यसैमा अनि विशेष चारजनाको नाम जोडेको छ गोर्खा मिडियामा हेर्दाखेरि, रवि र छविलाल जोशी, कुमार रमिते र जीबी राई, त्यसमध्ये प्रमुख जीबी राई हुन् हेर्दाखेरि। तर त्यो पैसा कहाँबाट आउँदैछ भन्ने कुरा पनि त चारजनाले खोज्नु पर्थ्यो होला नि त। अहिले प्रश्न उठ्यो त यहीँनिर हो, यो पैसा कसरी आउँदैछ, कहाँबाट आउँदैछ, यसको इन्क्वायरी गर्नु पर्थ्यो होला। अझै हेर्ने भने सहकारीबाट यत्रो रकम चाहिँ लिनु पाउँदैन भन्ने पनि बहस छ, एक खालको बहस। यति हुँदा हुँदै नि उहाँहरू बेखबर किन हो भन्ने प्रश्न त उठ्ला नि त। यसैले आधार मानेर चाहिँ नि संसदीय विशेष समितिले यी चारजनालाई सिफारिस गर्यो होइन, तपाईँ प्रश्न पार्नु होला।
अब हेर्नुहोस्, सहकारी ऐन 2074 ले कृत्रिम व्यक्ति अथवा कुनै एउटा समूहहरूलाई चाहिँ त्यो ऋण दिनलाई बन्देज गरेको छ। त्यहाँ के छ भन्दा आफ्नो क्षेत्रमा रहेका स्थानीय व्यक्तिहरूलाई ऋण लगानी गर्नुपर्छ। सहकारीको नर्म्स र सहकारीको मूल्य मान्यता पनि त्यो हो, बाहिरको व्यक्तिलाई पनि लगानी गर्न मिल्दैन। त्यहाँ स्थानीय चाहिँ क्षेत्र जस्तो सहकारीको कार्यक्षेत्र हुन्छ, त्यो कार्यक्षेत्रको व्यक्तिलाई मात्रै लगानी गर्नुपर्छ। राष्ट्रिय स्तरको कार्यक्षेत्र भएका सहकारी केही सीमित मात्रै छन्। यी सहकारीको कार्यक्षेत्र होला कुनै कतिवटा पोखराका वडा होलान्, कतिवटा नगरपालिका मात्रै होलान् होइन, अथवा जिल्लाभरि होला, यो राष्ट्रिय स्तरका होइन। त्यस कारण यिनले त प्रक्रिया मिचेर ऋण लगानी गरेका छन्, बचतकर्ताको रकम दुरुपयोग गरेका छन्, त्यसमा विवादै रहेन। प्रश्न कहाँनिर उठ्यो भने बचतकर्ताको रकम दुरुपयोग गरे बापत सञ्चालक समितिका पदाधिकारी, लेखा सुपर्वेक्षण समितिका पदाधिकारी, त्यहाँका व्यवस्थापक कर्मचारी पहिलो रूपमा जिम्मेवार हुन्छन्। तिनले त्यसरी कानुनी प्रक्रिया मिचेर ऋण लगानी गर्नुहुन्न। त्यो गरे बापत उनीहरूलाई अब त्यो सहकारीको रकम हिनामिना गरे आरोपमा ठगी मुद्दा चल्ने भयो। अर्को ऋण लिँदा चाहिँ एउटा योजनाबद्ध रूपमा प्रक्रिया नमिलाई जसले ऋण लिएका छन् ती पनि त्यो ऋण तिरेनन् भने दायरामा आउँछन्। अब यहाँ रवि लामिछानेले ऋणै लिएका छैनन्, त्यो प्रतिवेदनले भनेको छ, रवि लामिछानेले भनेका छन् होइन। त्यो सहकारीका मान्छेले पनि अब रवि लामिछाने को नाममा हामीले पैसा गरिदिया हो, तर अब रवि लामिछाने उपस्थित स्वयं भएर सही गरे कुनै प्रमाण कुनै तथ्यले पुष्टि हुँदैन भने भोलि अदालतले त यहाँ अहिले यो दलहरूका प्रतिवेदन बाहिरका मान्छेका कुरा त सुन्दैन
तर कम्पनीको मालिक त उहाँ पनि हो नि त।
होइन। कम्पनीको मालिक हो, कम्पनीको
कम्पनी मालिक भइसकेपछि आफ्नो चाहिँ नि कम्पनीमा चाहिँ पैसा कसरी आउँदैछ र आफ्नो कर्मचारीलाई पैसा कसरी खुवाउने भन्ने कुरो त उहाँले पनि त स्पष्ट हुनुपर्छ होला नि त। त्यसको दोष भागेर त उहाँ पनि बन्नुपर्छ होला नि त।
तपाईँले ठिक प्रश्न उठाउनु भयो। कम्पनीले त सहकारीबाट ऋण लिन पाउँदैन थियो, पैसा आयो होइन, तर कम्पनीले त ऋण ल्याएर पनि आफ्नो खातामा पैसा राखेर कार्यालय अथवा गोर्खा मिडिया प्रणाली सञ्चालन गर्न सक्छ नि।
त्यसो रविले त्यो पनि भन्नु पऱ्यो, त्यसबाट प्रोफिट हुँदाखेरि मैले प्रोफिट लिन अस्वीकार गरेको थिएँ, मलाई त्यो पनि चासो थिएन। प्रोफिट भएको त उहाँले प्रोफिट लिनु भएको छ होला नि त, प्रोफिट लिनु भएको छ, सेयर लिनु भएको छ। अनि चाहिँ नि गलत ठाउँमा चाहिँ नि म चाहिँ छैन निर्दोष हो भन्नु मिल्ने, अनि चाहिँ नि जति पनि प्रोफिट कम्पनीमा हुन्छ त्यसको चाहिँ सेयर धनी अनि सबै लिनु पाउने भने चाहिँ यसलाई कसरी चाहिँ हेर्ने त्यसो भए?
अब यस्तो हेर्नुहोस्, कम्पनी ऐन 63ले कम्पनीको स्ट्रक्चर चाहिँ त्यहाँ सेयरधनी बन्छन्, त्यो एकल हुन्छ अथवा 2 अथवा 3 हुन्छ। त्यहाँ चाहिँ सेयर यति यति भनेर बाँडफाँड गरे हुन्छ, त्यो अनुसार उनीहरूले त्यहाँको नाफा घाटाको दायित्व बेहोर्छन्। अब रह्यो एमडीको कुरामा त एमडीलाई चाहिँ त्यो कम्पनीले अथवा होइन त्यो नियुक्त गर्यो, नियुक्त गर्दा त्यहाँका शर्त एन्ड कन्डिसनहरू हुन्छ नि, टर्म्स एन्ड कन्डिसनहरू, शर्तहरू, त्यो अनुसार उसले काम गरेन, उसलाई चाहिँ कानुनी दायरामा लानु पर्ने भयो, निकाल्न पनि सक्ने भए।
नियुक्त गरेको हो।
त्यो अनुसार काम गर्यो भने उसलाई त्यहाँ राख्ने भए। अब रह्यो बिचमा छोड्ने कुरा चाहिँ मान्छेले अब स्वैच्छिक रूपमा त कुनै मान्छे अब प्रधानमन्त्रीले त राजीनामा दिएर हिँड्न पाउँछ भने एमडीले छोड्न पाउँदैन भन्ने होइन, कानुनी रूपमा होइन है।
तर व्यवहारिक रूपमा चाहिँ उनीहरूको के के मौखिक सहमति भएको थियो, त्यो सहमति तोड्या भए एकले अर्कालाई धोका दियो। अब त्यो धोकाको आधारमा चाहिँ कानुनी ल्याबिलिटी चाहिँ क्रिएट हुँदैन, सिर्जना हुँदैन, होइन। अब यहाँ जस्तो हामी प्रधानमन्त्रीका नैतिकताका प्रश्नले राजीनामा दिनुपर्छ भने जस्तै हो, नैतिकताको कुरो त उठ्यो, होइन। अब रविमाथि नैतिक प्रश्न, सहकारी प्रकरणको पैसा त्यहाँ गएर त्यो पैसा चलाएकोले नैतिक प्रश्न उठ्यो, तर कानुनी प्रश्न चाहिँ यसले गम्भीर रूपमा क्रिएट गर्दैन।
त्यसो भए यहाँ दोषी को त? त्यसो भए
अब हेर्नुहोस्, यहाँ मुख्य दोषी त अब त्यो चाहिँ जीवी राई नै हुन्। उनले जसरी एउटै व्यक्तिले गोर्खा मिडिया चलाएर सहकारी चलाए, होइन, सहकारी पनि उनीहरूको त्यो चेनबद्ध 12-15वटा सहकारी छ, होइन। अब ती सहकारीका पैसा चाहिँ यता ल्याउन जो जसले भूमिका खेलेका छन्, त्यहाँ जमानी बसेका छन् कम्पनीको तर्फबाट अथवा त्यहाँ उपस्थित भएर सही गरेका छन्, ती त दोषी हुन्छन्।
त्यो त ठिक छ, कसैले चोरेर सामान ल्याएर आयो भने प्रहरीले जुन जुन ठाउँमा चाहिँ बिक्री गरेको हुन्छ, जुन जुन ठाउँमा चाहिँ त्यो सामान लिएको हुन्छ त्यहाँसम्म अनुसन्धान गर्छ, ती मान्छेलाई पनि पक्राउ गर्छ।
ठिक हो।
भनेपछि ल ठिक छ, जीवी राईले चाहिँ ढाँटेरै लिए, ढाँटेको चाहिँ सम्पत्तिमा चाहिँ कसरी म हिस्सेदार गर्छु भने पाउँछ त भन्नु खोजेँ।
तपाईँले भने प्रश्न हेर्नुहोस्, फौजदारी कानुनमा चोरीको सामान बेच्ने र लिने दुवै त्यो कानुनी दायरामा आउँछ र लिनेले त त्यहाँ सस्तो लिया हुन्छ, होइन, त्यो कम्पनीको पैसाको हकमा त्यो हुँदैन।
अनि कसरी रवि निर्दोष भयो त्यसो भए? म फेरि भन्दैछु, यदि कसै मान्छेले पैसा बाटोमा पायो भने पनि त्यो सम्बन्धित निकायले बुझाउनुपर्छ, त्यो पनि चोरे सर नै हुन्छ नि त। यदि पैसा त्यो फिर्ता गरेर हामीले कुनै सुन पायो कि यो चल अचल सम्पत्ति पायौँ भने पनि त्यसको वैधानिकता भएन भने, त्यसको तथ्य प्रमाण भएन भने, त्यसको सोर्स भएन भने त्यो त वैधानिकता हुँदैन नि त। अनि त्यसमा चाहिँ हिस्सेदार चाहिँ बन्ने, अनि जीवीले चाहिँ ल्याएको पैसा हो, उनले गल्ती गरे उनले मात्रै भनेर उम्कनु पाउँछ त भन्नु चाहिँ रविले कसरी पाउँछ?
यस्तो कानुनी रूपमा के हुन्छ भन्दा जसले चाहिँ गोर्खा मिडियामा चाहिँ सहकारीको रकम ल्याएको छ, प्रक्रिया ल्याप्स गरेर एग्रिमेन्ट पनि त्यसले गरेको छ, होइन।
त्यो त सोध्दैछु म।
तपाईँले भने सुन्नु न, हो
ठिक छ, जीवीले गलत गरे, जीवीले चाहिँ गलत गरे, बदमासी गरे, ठिक छ माने, तर उनले गलत गरेको बदमासी गरेको चाहिँ नि जसमा फाइदामा चाहिँ नि कसैले फाइदा लिन्छ भने त्यो लिनु पाउँछ त भन्नु खोजेँ कि?
यस्तो छ, क्रिमिनल ल्याबिलिटी चाहिँ जो व्यक्तिले अपराध गर्छ अथवा ठगी गर्छ त्यसको पार्टनर चाहिँ ठगीमा मुछेर अदालत जाँदैन अथवा थुनामा जाँदैन। तपाईँ म दुईवटा सँगै हिँड्यौँ, तपाईँले कसैलाई ठग्नुभयो, हामी सँगै थियौँ भन्या भरमा मलाई पनि त्यो ठगीको मुद्दा चलाउनु
यहाँ त सँगै भएको भर भएन नि त, यहाँ त 15% उहाँकै कम्पनीमा सेयरधनी भइसकेपछि हिस्सा लिएको छ, भाग लिएको छ, चोरेको सामानकै भाग लियो भनौँ त अहिलेको लागि त।
ठिक छ। त्यो चाहिँ प्रष्ट रूपमा हामी के हुनुपर्छ भन्दा कम्पनी ऐन 63 अनुसार त्यो कम्पनीको छुट्टै कानुन आकर्षित हुन्छ, त्यो कम्पनी ऐन छुट्टै हो, कम्पनी छुट्टै हो र त्यो सहकारी छुट्टै हो। सहकारी र कम्पनीलाई जसरी एउटै डालोमा हालेर यो प्रतिवेदन आयो,
सहकारी पैसा कम्पनीमै आएको हो नि त, हिनामिना भएको त कम्पनीबाटै हो, जहाँ रवि पनि छन् त्यहीँ हिनामिना भएको देखिन्छ नि हेर्दाखेरि त।
अब
पैसा आउने सोर्स त पैसा गएको ठाउँ त त्यहीँ हो नि त।
तर त्यो पैसा चाहिँ कसरी लिए भन्ने कुरा आउँछ। कम्पनीका तिनटै डाइरेक्टर बसेर निर्णय गरेर लिएका छन्, तपाईँको तिनटै उम्किन पाउँदैन।
प्रश्न यहाँनिर मात्रै हो, मैले तपाईँलाई यति मात्रै सोधिरहेको, कुनै वस्तु कसै मान्छेले चोर्यो, ठिक छ, चोरेर ल्याएपछि त्यो सुन चोर छ भनौँ सामान्य तरिकाले, त्यो कुनै सुन पसलमा गएर बेच्छ भने पनि त्यो सुन पसलले पनि पक्राउ हुन्छ नि।
चोरीको उसमा यो हुन्छ। फेरि मैले कम्पनी र चोरी किन छुट्टाएको छु भने चोरीको कानुनले के भन्यो भने लिने दिने दुइटै दोषी हुन्, तर कम्पनी कानुनले के भन्छ भन्दा कम्पनीको एमडी अथवा कम्पनीका हिस्सेदारले चाहिँ त्यो कम्पनीको हिनामिना गरे अथवा कम्पनीको हकमा बदमासी गरेको छ भने कानुनी दायरामा आउँछन्। अब त्यो कम्पनीमा अर्कोले पैसा ल्याएर हालेको छ भनौँ, जीवी राईले हालेको छ, रविले चलाएको छ भने त्यो कारबाही हुने हो भने त हेर्नुहोस्, कुनै पनि ब्याङ्कबाट ऋण लिएका कम्पनीहरूमा कोही एमडी भएरै बस्दैन, त्यसरी हामीले बुझ्नु पर्यो। त्यो कम्पनीको अस्तित्व छुट्टै हुन्छ।
यहाँ त सबै जिम्मेवार हुनु, दिने मान्छेले कसरी दिइरहेको छ त्यो पनि जिम्मेवार हुनु पऱ्यो, अनि लिने मान्छेले पनि त जिम्मेवार हुनु पर्ला नि त। यो कसरी आउँदैछ, किन आउँदैछ, यो फेरि सबैलाई प्रश्न गरे भने त एउटा जिम्मेवार व्यक्तिलाई चाहिँ सम्बन्धित प्रश्न हो नि त यो त।
अब यस्तो भयो हेर्नुहोस्, जस्तो कोही साहुहरूले ब्याङ्कबाट चाहिँ लोन लिन्छ, त्यहाँ चाहिँ ब्याङ्कमा प्रभावित पार्ला अथवा प्रक्रिया मिचेर लोन लिएला, त्यो कम्पनीको चाहिँ जस्तो ठुला घरानाकै भनौँ न, त्यहाँ कम्पनीका एमडी अथवा कम्पनीका स्टाफहरू तलब खाएका हुन्छन्, त्यही पैसाले उनीहरूलाई त्यो थाहा हुँदैन।
यो कर्मचारीको मात्र संवाद रहेन नि त, यो त ओनरको कुरा भयो नि त, अथवा चाहिँ सेयरधनीको कुरा भयो।
अनि सेयरधनीको हिसाबमा चाहिँ के छ भन्दा तिनजनाले बसेर निर्णय गर्ने गोर्खा मिडियामा यसरी यसरी पैसा लिने भनेर निर्णय गरेको छ भने त रवि पनि फस्छन्, जीवी पनि फस्छन्। तर मैले त्यो निर्णय भएको चाहिँ संसदीय प्रतिवेदनमा पनि पाइनँ। अब यो प्रहरीले अनुसन्धान गर्छ। त्यो निर्णय भएको चाहिँ मैले किन देखाएको छैन अहिलेसम्म भने त्यो निर्णय हो भने त त्यहाँ रविको सहित गोर्खा मिडिया के अरे सहकारीमा त्यो स्वर्ण सहकारीमा पुगिहाल्छ नि, सही देखिन्छ नि।
अब यो देखिनु पऱ्यो भन्ने हो त।
रवि, छवि र जीवी बसेर कम्पनीले ऋण लिने एउटा चाहिँ निर्णय गरेका छन्।
त्यो निर्णयको आधारमा ऋण लिया छ भने त तपाईँको उनीहरू उम्किन पनि पाउँदैनन्। त्यो सही हिजो सहकारीको प्रतिवेदनमा रविको सही छैन भन्ने कुरा हुँदैन थियो, सही हुन्थ्यो। त्यो बसेर निर्णय गरेका छैनन् भन्ने चाहिँ मैले अनुमान, पूर्व अनुमान हो मेरो अहिले। त्यो निर्णय गरे भए त फस्छ।
थोरै यतापट्टि कुरा गरौँ, रविजीको पनि कुरा जोडिहालौँ। उहाँले भन्नुभएको छ यो ममाथिको षड्यन्त्र हो, सबै सडकमा आउनुहोस् भन्ने पनि आह्वान गर्नुभएको छ, आफ्नो शुभचिन्तकलाई कार्यकर्तालाई भन्नुभएको छ यो ममाथि षड्यन्त्र हो, म चाहिने मान्छे बचाएर आएको मान्छे हो, मैले कुनै मान्छेलाई बेचेर आएको होइन, नेपाली जनताको मन जितेर आएको, आज यो ममाथि षड्यन्त्र भनेर उहाँले बोल्नु भएको छ, यो कतिको सान्दर्भिक हो?
अब हेर्नुहोस्, रवि लामिछाने जसरी एउटा सार्वजनिक सञ्चार माध्यमबाट राजनीतिक दलका विकृति विसङ्गति अथवा बाहिर मान्छे चाहिँ बेचेका मान्छेहरू केही उद्धार गरेर एउटा पब्लिसिटीमा आउनुभयो, यति चाँडो उनको त्यो उदय हुने अवस्था पनि होइन। तथापि जनतामा ठुला राजनीतिक दलप्रतिको चरम नैराश्यता, वितृष्णा र ठुला राजनीतिक दलहरूले सुशासन र कानुनी प्रत्याभूति पनि प्रशस्त मात्रामा जनतालाई दिन नसक्नु र आफूले सुविधा लिनु र त्यस्ता कानुनी दायित्वबाट उम्किनु, उनीहरूका मान्छे चाहिँ बलात्कार भ्रष्टाचार गर्दा पनि त्यो कानुनी अनुसन्धानमा नआएर उन्मुक्ति पाउने र साधारण एउटा जनताले चाहिँ खुकुरी हान्छु भनेर मार्छु भन्यो भने पनि त्यो थुनामा पर्ने यो अवस्थाले कानुनी परिपालना चाहिँ साना र ठुलालाई विभेद छ। अब यस्ता यस्ता कुराले गर्दा चाहिँ रवि लामिछाने जसरी अब यो एउटा स्वतन्त्र मुभमेन्ट पनि चल्यो र स्वतन्त्र पार्टीको हिसाबमा बाहिर आइसकेपछि रविका विगतका क्रियाकलाप केही कमी कमजोरी छन् भने नागरिकतादेखि सबैमा त्यो उनका कमी कमजोरी बाहिर पनि आए। त्यसमा उनले अब कतिमा चाहिँ कानुनी रूपमा गल्ती सुधारे, कति रूपमा व्यवहारमा सुधारे। अब अहिले सहकारीको पनि यो पुरानो कुरा हो होइन, एउटा राजनीतिक हिसाबमा पनि यो संसदमा पनि उठ्यो। अब त्यहाँबाट ठगी नै गरेको छ भने रवि पनि उम्किनुहुन्न। अब प्रतिवेदनले के भन्छ भने रविले कुनै सहकारीमा रकम लिँदा एउटा पनि सही छैन अथवा लिया छैन भने त रविले पनि त्यो कुरा मैले लिया छैन भनेको छ। अनि तपाईँ हामीले चाहिँ उसले लियो भनेर मिलेन, कानुनी रूपमा पुष्टि हुनु पऱ्यो अथवा स्वीकार्नु पऱ्यो, अथवा मैले भने जस्तो जीवी राई आएर हामीले चाहिँ यो प्लानमा गरे हो, मैले चाहिँ ऋण लिया हो, उसले चलाएको यो हाम्रो योजनाबद्ध थियो भनिदिनु पऱ्यो। अब जीवी राई पनि फरार छन्, कसले फरार गराए के गरे अब अहिलेसम्म अहिले सरकारले पनि ल्याउन सकेन, योभन्दा अघिल्लो पनि सकेन। त्यस कारण यसको चुरो कुरो चाहिँ जीवी राईको बयान वक्पत्रमा एउटा आउँछ, अर्को चाहिँ प्रमाणमा आउँछ। भोलि अदालत जाँदा त प्रमाण चाहियो। प्रहरीले अहिले इन्भेस्टिगेसन गर्दा पनि प्रतिवेदनको आधारमा अनुसन्धानको लागि समात्ला, तर थप प्रमाणहरू खोज्ने दायित्व त प्रहरीको हो नि। त्यो
त्यो एउटा पार्ट होला, तर उहाँले के भन्नुभएको छ भने यो माथिबाट षड्यन्त्र हो, तपाईँहरू सडकमा आउनुहोस् होइन, यो नितान्त माथिको षड्यन्त्र हो, यो म निर्दोष छु, क्लिन चिट पाइसक्यो भने उहाँले जवाब दिनुभएको छ, यसमा आधार छ कि छैन प्रश्न पार्नु
अब हेर्नुहोस्, कानुनी रूपमा सहकारीको रकम हिनामिना अथवा रकम लिया नदेखेपछि उनले त्यो भन्नु स्वाभाविक हो। कानुनी रूपमा त उनी अहिले हेर्दा फस्ने आधार हामीले पनि देख्दैनौँ। अब रह्यो गोर्खा मिडिया प्रणालीको कुरामा चाहिँ त्यहाँ अनुसन्धान अब प्रहरीले गर्छ। गोर्खा मिडियामा के के भएको छ त होइन, गोर्खा मिडियामा रकम लिँदा चाहिँ मैले अघि नै भने जस्तो संयुक्त तिनजनाले माइन्युट गरेर धितो जमानी बसेर ऋण माग गरेको छ कि त्यो रकम जीवी राईले मात्रै माग गरेको छ अथवा रवि लामिछाने जानु अगाडि नै गोर्खा मिडिया त स्थापना भइथ्यो।
अनि प्रश्न कहाँनिर भने हिजो उहाँले उहाँकै नेतृत्वमा चाहिँ कुनै सञ्चार गृहभित्र छिरेर चाहिँ उहाँले पक्राउ पुर्जी जारी गर्नुभएको थियो, पक्राउनु पनि भयो, 81 पक्राउनु भयो, त्यतिखेर पनि हामीले प्रश्न उठाएनौँ, त्यो प्रहरीको पार्ट हो। तर आज उहाँमाथि प्रश्न उठ्दाखेरि उहाँलाई पक्राउ गर्न खोज्दाखेरि त्यो आदेश त भएको छ, पक्राउ गर्न सक्ने भनिसक्यो भन्दाखेरि अनि यो आक्रोश आवेग किन त भोलि अनुसन्धान होला, तपाईँले भनिहाल्नुपर्छ नि उहाँमाथि यो अनुसन्धान गर्नुको लागि मात्रै त हो नि यो त हेर्दाखेरि। अनि चाहिँ सडकमा आउनुपर्ने, सबैले आन्दोलन गरिदिनु पर्ने, ममाथि षड्यन्त्र भन्नुपर्ने आवश्यकता छ कि छैन भन्नु खोजेँ। हिजो उहाँको फेरि उठ्दै उहाँकै नेतृत्वमा चाहिँ नि कसैको कार्यस्थलमै गएर चाहिँ नि पक्राउ पुर्जी गर्ने पनि त उहाँको नेतृत्वमा भएको थियो नि त, हिजो भएको हो नि त। अनि आज उहाँलाई पर्दाखेरि यस्तो आकाशको जस्तो किन भइरहेको छ भन्नु खोजेँ कि
तर यस्तो छ हेर्नुहोस्, अब प्रहरीले अनुसन्धान गरेर फौजदारी अभियोगहरू बुझेँ,
हिजो त्यही परेर हो, उहाँकै चाहिँ आदेशमा कसैले तत्काल पक्राउ गरेको होइन।
अब फौजदारी अभियोगहरूमा प्रहरीले अनुसन्धान गर्छ भने त्यो अनुसन्धानलाई सहज गर्नुपर्छ, कुनै प्रतिवाद गरेर फाइदा पनि छैन र त्यसको पक्षमा जनता आउँछन् जस्तो पनि लाग्दैन। सहकारी को रकम दुरुपयोग गरे विषयमा छानबिन गर्दा जनता सडकमा आएर साथ दिँदैनन् रासोपालाई, केही कार्यकर्ताले देलान्। हेर्नुहोस्, अब त्यो कार्यकर्ताले साथ दिँदैमा त्यो अनुसन्धान प्रभावित हुने नहुने पनि हुँदैन होइन। अब एउटा कुरो के भने यसलाई फेरि रासोपाले पनि यता अतिरञ्जित गरेर अब भोलि माओवादी सहित मिलेर सडकमा आउने हो भने यिनीहरूले चाहिँ व्यवस्थामाथि एउटा प्रहार गर्ने तरिकाले गए होइन, दुर्गा प्रसाईको कुरा जोडेर गयो भने त त्यो राजनीतिक कुरा भयो। तर कानुनी रूपमा चाहिँ अब प्रहरीले अनुसन्धान गर्दा एउटा जिम्मेवार पदमा रहेको मान्छे, आफै गृहमन्त्री भएको मान्छे होइन, दोषी छैन भने मान्छेले त्यो सघाउनु पर्छ, उनी उम्केर बाहिर जान सक्ने अवस्था त्यो हुन्छ जस्तो पनि लाग्दैन र प्रतिरोध गर्न सक्ने अवस्था पनि सिर्जना हुन्छ जस्तो मलाई लाग्दैन, त्यो गर्न पनि हुन्न।
अब यसकै अर्को पाटोमा जोडौँ, अब जीबी राईको पाटोमा जोडौँ। जीबी राईको पाटोमा लामो संवाद हामीले गऱ्यौँ, यो हाम्रो लागि विडम्बना पनि हो। एउटा व्यक्तिलाई, केही पात्रलाई यो वर्षभरि सदन चाहिँ यसमै चाहिँ केन्द्रित छ प्रायः जसो। हाम्रो सञ्चार माध्यम लगायत हरेक कुरामा यही पाटोमा हामी प्रश्न गर्छौँ। देशमा विभिन्न निकायहरू छन्, उहाँले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ, किनकि यो बाध्यता भयो हामीलाई। सडकमा जनता आए, आन्दोलन गर्न थाले, त्यही भएर हामी यो बहस बढाउँदैछौँ। अब जीबी राईको कुरा गर्ने हो भने 2080 असार 20 गते उहाँको राजधानी रोक्का भएको रहेछ। त्यसकै 8 दिनमा 28 गते अध्यागमन विभाग र सहकारी विभागको मिलोमतोमा चाहिँ नि उहाँको राजधानी चाहिँ नि फुको गरियो। अब यो चाहिँ घटना देखिन्छ, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा यो घटनाक्रम भएको देखिन्छ। गङ्गादालसँग चाहिँ सम्बन्ध थियो भने पनि जुन चाहिँ झलकराम आचार्यको त्यहाँसम्म सम्बन्ध थियो भने पनि बहस चलिरहेको छ, जो चाहिँ नि अध्यागमन प्रमुख हुनुहुन्थ्यो। तर जीबी राई भगाउने घटनाक्रममा त राज्यको संयन्त्रै देखिन्छ हेर्दाखेरि। त्यसपछि रविले के भने, मलेसिया हाम्रो चाहिँ सम्बन्ध छैन, सुपुर्दगी सन्धि छैन भन्ने पनि यी पात्र यिनीहरू सरकारमा हुँदाखेरि चाहिँ नि ती पात्र एउटा भागे भनेपछि अब यो अनुसन्धान त कहाँसम्म जानुपर्छ, तपाईँ प्रश्न पार्नु होला। किनकि यहाँ त संयन्त्रै लागेर उहाँलाई भगायो, अनि संवाद जनतालाई के हामी उहाँलाई खोज्दैछौँ, उहाँलाई चाहिँ खोज्ने कार्य सुरु गरेका छौँ भने चाहिँ जवाब भयो। भलै त्यतिखेर चाहिँ गृहमन्त्री रवि लामिछाने थिएन, नारायण काजी श्रेष्ठ, तर त्यसपछि रवि पनि त गृहमन्त्री भयो नि त।
हेर्नुहोस्, सर्वप्रथम हामीले यसलाई कसरी हेर्नुपर्छ भने म सहकारी आन्दोलन पनि केही समयदेखि लागिराखेको भएर सर्वप्रथम सहकारी ऐनको मस्यौदा आउँदा तपाईँको मलाई जहाँसम्म लाग्छ केशव बडाल, अब यो हाम्रो अस्ति सिभिल उसको इच्छाराज तामाङहरू त्यो बनाउने मस्यौदा कमिटीमै सांसदको रूपमा भूमिका निभाए जस्तो लाग्छ होइन। जस एमाले काङ्ग्रेसका त्यहाँ सहकारीमा लागेका मान्छेहरू पनि थिए, उनीहरूले सहकारी नबुझ्या त होइनन्। सहकारीलाई चाहिँ संविधानमा तीन खम्बे अर्थनीति अन्तर्गत राखियो। यसलाई चाहिँ एउटा स्वतन्त्र पारदर्शी रूपमा त्यहाँको सञ्चालक समितिलाई स्थानीय सदस्यहरूले चाहिँ एउटा अनुगमन गर्छ र स्थानीय तह अथवा पहिला सहकारी विभागले अनुगमन गर्छ। स्थानीय हिसाबमा सहकारीका मूल्य मान्यता मर्म सहकारीका सिद्धान्त अनुसार सञ्चालन हुन्छ भनेर उनीहरूले ब्याङ्किङ कसुर आकर्षित हुने एउटा कानुनी प्रबन्ध गरेन त्यो बेलामा। त ब्याङ्किङ कसुर आकर्षित नहुने व्यवस्था नगर्दा के भयो, तिनी इच्छाराज तामाङहरू सहकारी ठगको रूपमा निक्ले। उनीहरू पनि ठग्न त पहिला हिँड्या होइनन् होला, जग्गामा पैसा हाले, सहज रूपमा फ्रीसँग त्यो पैसा चलाए र कयौँ एमाले काङ्ग्रेसका नेतृत्वहरू सहकारी अभियानमा लागे, उनीहरूले सहकारी चलाए, त्यहीँ रकम दुरुपयोग भयो। हामीले चाहिँ केन्द्रीय नेप्सकुनका चाहिँ अथवा सङ्घका सहकारी महासङ्घका चाहिँ अध्यक्ष भइसकेका व्यक्तिको सहकारी प्रकरण ठगी भयो, लामो समय बाहिर बसेर
तपाईँ भन्दै उहाँहरूको मनसाय थिएन भन्दै हुनुहुन्छ, थोरै प्रश्न पारौँ। तेजबहादुर थापा लगायतले कैयौँ ठाउँमा जमिन किनेको देखियो, घर किनेको, गाडी किनेको, बङ्गला किनेको देखियो हेर्दाखेरि इच्छा तामाङको कुरा गर्नुभयो र केही व्यक्तिहरूले चाहिँ सयौँ ठाउँमा जमिन किनेको देखियो हेर्दाखेरि। हुँदा हुँदै चाहिँ नि करोड निकाल्ने चाहिँ नि अहिले धनराज गुरुङमाथि पनि आरोप लागेको छ, जबकि सहकारीबाट करोडौँ रकम निकाल्न मिल्दैन भन्ने पनि छ नि त।
छ छ
त्यसको लागि ब्याङ्क छ नि त, ब्याङ्किङ सिस्टम त यो देशमा छ नि त। तर करोडौँ रुपियाँ चाहिँ निकाल्ने देखिए नेताहरू देखिए भनेपछि हिनामिना गरेको देखिँदैन हेर्दाखेरि। तपाईँले हेर्दाखेरि चाहे रवि होस्, चाहे छवि होस्, चाहे जोसुकै होस्, चाहे धनराज हुन्, संवाद त यहाँसम्म आइसक्यो नि त। तर यी पात्रलाई फेरि भगाउने मान्छे को देखियो, संयन्त्रै देखियो हेर्दाखेरि त। मैले अघि पनि जोडेँ, यति संवाद उर्दा उर्दै पनि तत्कालीन चाहिँ जो जो चाहिँ ती निकायहरूमा थिए तिनलाई किन पक्राउ गरिएन?
तपाईँले भनेको कुरामा म अब आएँ। त्यो बेलादेखि नै एउटा राजनीतिक लबीबाट चाहिँ अब सहकारी ऐनलाई कमजोर बनाएर होइन, अब सहकारीमा कतिपय लुजपोल प्रयोग गर्दै मान्छेले जनताका निक्षेप सानो सानो रकम उठाए, तिनलाई ऋण दिनुभन्दा पनि ठुलो ठुलो ऋण अनियमित तवरले लगानी गरे। त्यहाँ त के भने सानो सानो सदस्यको ऋण सानो सानो सङ्ख्यामा धेरै व्यक्तिलाई लगानी गरेर आर्थिक वृद्धि गर्ने यसको मूल्य र मान्यता हो। त्यहाँ चाहिँ ठुलो ठुलो समूहका ठुला ठुला चाहिँ एउटा पहुँच पैसा भएकाले सहकारी खोले र सहकारी एउटा ब्याङ्किङ सिस्टम अन्तर्गत चलाए। त्यहाँ मनपरी पैसा दिए, मनपरी लगानी गरे, मनपरी पैसा उठाए, ब्याज पनि अब त्यो पछि सहकारी मन्त्रालयले त्यसलाई ब्याजको लिमिट तोकिदियो होइन, नत्र ब्याज पनि बढी लिए, कोहीले हेर्नुहोस् 22-24% लिए होइन, कोहीले 22-24% दिएर पैसा आकर्षित गरे, कोहीले जग्गा नै दिन्छौँ भनेर त्यो पशुपति सेभिङ एन्ड क्रेडिटले त तपाईँको यति लाख माथि जग्गाले यति आना जग्गा दिने, त्यो सिबी लामाको थियो। अहिले सिबी लामा कान्तिपुर सहकारी पशुपति सहकारी डुबाएर हिँडे। त्यस कारण यो राजनीतिक संरक्षण भएको प्रश्न छ। अहिले पनि यो सहकारी सम्बन्धी संसदीय समितिको प्रतिवेदनमा ऋण असुली न्यायाधिकरणको त्यहाँ कानुनमा व्यवस्था छ, त्यो अहिलेसम्म भएको छैन। कर्जा सूचना केन्द्र छैन सहकारीमा, कसले कुन सहकारीबाट कति पैसा लिएका छन्। सम्पत्ति शुद्धिकरण ऐन लागू भएको छ, प्रभावकारी भएको छैन, कसले कति पैसा सहकारीमा राखेका छन्, भ्रष्टाचार गरे अकुत पैसा सहकारीमा राखेका छन् भन्ने कुरा आइरहेका छ। त्यस कारण यो समग्र सहकारीका हेर्नुहोस्, यो लगभग 1 खर्ब बराबर पैसा होइन, 87 अर्ब कति पैसा चाहिँ हिनामिना भएको छ। अझ अदृश्य रूपमा कति छन् त्यतातर्फ केन्द्रित भएर समग्र सहकारी ऐनमा संशोधन गर्नुपर्छ। त्यहाँ एउटा कानुनी रूपमा चाहिँ मोनिटरिङ गर्ने एउटा बडीलाई चाहिँ अलिकति अधिकार दिएर पठाउनुपर्छ, त्यतातर्फ यो प्रतिवेदन केन्द्रित छैन। अब यो प्रतिवेदनको कति सुधारका काम आउँदा पनि ती ओझेलमा परे, बचतकर्ताको फिर्ता दिनेतर्फ सरकार क्रियाशील छैन, त्यहाँ बोलेको छैन। यहाँ त के भने एउटा राजनीतिक प्रोपागान्डा जस्तो बनाएर अब रविमाथि होइन, त्यसैले जम्मै सहकारी ठग्या जस्तै
केन्द्रित संवाद यहाँतिर मात्रै भयो, अरू सबै ओझेलमा पारेर
त्यो जानुले चाहिँ समग्र सहकारी गतिविधि, सहकारी आन्दोलन र सहकारी सुधारको काम चाहिँ ओझेलमा पर्ने र रवि लामिछानेलाई अनुसन्धान गरेर होइन अब कति सकिन्छ थुन्ने, त्यो एउटा तर्फ मात्रै यो प्रतिवेदन पनि केन्द्रित भएको अवस्था चाहिँ अहिले देखियो।
नाम चाहिँ रविको। यो सान्दर्भिक होइन। थोरै अझ फेरि प्रश्न पारौँ। 2 अर्ब 50 करोडभन्दा बढी हिनामिना गर्ने जीबी राई, जसको राजधानी रोका गरिदिएको थियो, ती दुईटा पात्र हुन त्यसपछि अनुसन्धान बढ्दै जाला। सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे र झलक राम अधिकारीको सहमतिमा यो भयो भन्ने कुरा छ अहिलेको लागि। उहाँहरू किनकि त्यसको प्रमुख हुनुहुन्थ्यो, एउटा रजिस्ट्रार एउटा प्रमुख हुनुहुन्थ्यो। भनेपछि भगवान्ले त उहाँहरू देखिनु भयो नि त अहिले हेर्दाखेरि त, अनि उहाँहरूलाई किन पक्राउ गरिएन त्यसो भए? त्यसपछि अरू अनुसन्धानको पाटो आउला, उहाँहरू दोषी छैनन्।
अहिले तपाईँले
हजारौँ मान्छेलाई चाहिँ रुवाउने व्यक्तिलाई चाहिँ नि विदेश पलायन गराउने व्यक्तिहरू यिनीहरू गैर जिम्मेवार होइन्।
गैर जिम्मेवार हुन् र फेरि उनले पैसा पनि केही लगाए होलान् अथवा कोही अरूको नाममा होला, उनको नाममा सम्पत्ति होला नि, त्यो ऋण लिने व्यक्तिको नाममा पनि सम्पत्ति होला।
अरू पात्र पनि विदेश भागेका छन् नि, कैयौँ चाहिँ नि सम्पत्ति लगेर विदेश भागेका छन् नि।
अनि अर्को कुरो ऋण दिने त्यहाँका सञ्चालकहरूको पनि बदमासी हो।
अनि यो कसरी सम्भव भयो त? सम्भव कसरी भयो त?
यो सम्भव चाहिँ हेर्नुहोस् राजनीतिक भनसुन र पैसाको आधारमा। यहाँ त के छ भने यस्तो भ्रष्टाचार विकृत र मौलाएको छ। तपाईँ यो सहकारी विभागका प्रमुख हुन्, तपाईँको जहाँका हुन्, अलिकति पैसा पायो भने तपाईँको सहज गरिदिने परिपाटी।
थप समाचार के हुन्छ भने उहाँको 33 किलो सुनमा पनि नाम जोडेको थियो भनेर समाचार आउँछ। यति हुँदा हुँदै पनि कारवाही हुँदैन, पक्राउ हुँदैन। अनि संवाद कहाँ केन्द्रित भयो? रविमा संवाद
राजनीतिक प्रभाव र पैसा लेनदेन गरेर अब अपराधीलाई उन्मुक्ति दिने, अब भोलि निरअपराधीलाई पनि कानुनी दायरामा आउनुपर्ने, त्यहाँ कति बचतकर्ता बिचरा पैसा जम्मा गरेका छन् उनीहरूले पाउने अवस्था छैन, उनीहरूको आन्दोलनतर्फ यो अहिले सरकार समिति केन्द्रित छैन, सरकारले यति लाखसम्म रकम फिर्ता गर्छु भन्न सके अवस्था छैन, सहकारीका सञ्चालक अथवा त्यहाँ बदमासी गर्ने त सञ्चालकले त पुरा सहकारी ऐन नियम मिच्या छ नि, सहकारीको मर्म सिद्धान्त सबै मिच्या छ नि, तिनीहरूको सम्पत्ति रोका गरेर चाहिँ बचतकर्ताको फिर्ता गर्नेतर्फ सरकार चाहिँ उदासीन छ। अथवा रवि लामिछाने बाहेक अरू ठुल्ठुला सहकारी ठगेर डिभोर्स गरेका होइन, तपाईँको धनराज गुरुङका यतातर्फ पनि केन्द्रित छैन। भनेपछि यसले गर्दा चाहिँ जनतामा के भ्रम पऱ्यो भने अब अहिले पछिल्लो समय एक थरी व्यक्तिलाई रवि लामिछाने पनि गोर्खा मिडियाको पैसा चलाएको भएर सहकारी ठगो भन्ने यहाँ स्थापित हुन खोजेको छ। अर्को लाइनबाट के हुन खोजेको छ भने अरूलाई उम्काएर रवि मात्रै चाहिँ एउटा फसाएर यो प्रतिवेदन पनि उयो आयोग बनेर कार्यान्वयन नहुने होइन, र रविमाथि मात्रै एउटा प्रतिशोध साध्ने जस्तो देखिया छ। अब त्यहाँ रवि आफैले बदमासी गरे कानुनी रूपमा पुष्टि भएन भने अरूले भने आधारमा अदालतले पनि गर्दैन, मैले अघि नै भनिसकेँ। अब जीवी राईलाई पक्रेर ल्याउने दायित्व त अहिलेको सरकारका गृहमन्त्री अहिलेको सरकारको नि हो होइन। अस्ति न अब यहाँले भने जस्तो नारायण काजी श्रेष्ठ हुँदा उनीहरूले नै पक्रिनु पर्थ्यो, त्यो सहकारी ठगी प्रकरण त अहिलेदेखि आएको होइन नि, होइन।
पक्राउ गरेर हुँदै थिए यिनीहरूले। त्यतिखेरै भगाएको देखिन्छ नि हेर्दाखेरि त, भगाएको त्यतिखेरै देखिन्छ, संवाद त्यतिखेरै उठेको हो यो।
अनि त्यस कारण के छ भने उच्च पदस्थ अथवा पैसा खान पायो भने चाहिँ भगाउने अरूलाई पार्ने यो प्रवृत्ति पनि ठिक होइन। यसले गर्दा चाहिँ एउटा भ्रष्टाचार पनि मौलाइरहेछ र त्यस्ता व्यक्ति चाहिँ निष्फिक्र रूपमा हेर्नुहोस्, ब्याङ्क ठगेका व्यक्तिहरू अमेरिका गएर बसेका छन्, हुन्डी मार्फत पैसा लगेका छन्, उनीहरूलाई पक्रेर ल्याउन अब त्यो अमेरिकाले दिँदैन। अब अहिले यिनलाई मलेसियाले हाम्रो सन्धि छैन भनेर दिएन होइन। भनेपछि त यिनीहरू त के रहेछ भन्दा एउटा प्लानबद्ध रूपमा पैसा ठगी गरेर विदेश गएर बस्ने त्योतर्फ चाहिँ
तपाईँले जोडिहाल्नुभयो, मलेसिया सरकारले चाहिँ नि यदि नेपाल सरकारले पहल गरेन भने यो व्यक्तिलाई चाहिँ पठाइदिनु पऱ्यो भने सरकारले सरकारसँग कुरा गर्दाखेरि त्यो मान्दैन होला र भन्नु खोजेँ कि
त्यो मान्छ। अब यतातर्फ यो ध्यान र पहल केन्द्रित छैन। अब यो चाहिँ अब जीवी राईलाई चाहिँ सबैले चाहिँ भगाएर लुकाउने जस्तो मात्रै अवस्था देखिएको
एकजना पात्र चाहिँ नि कोही चाहिँ मलेसियामा बसिरहेको छैन, मलेसियन सरकारले मेरो सरकारले चाहिँ उसलाई चाहिँ नि भन्यो,
छ। अनुरोध गऱ्यो भने त मानिहाल्छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध छ मलेसियासँग त। फेरि हेर्नुहोस् हाम्रो कयौँ कामदार गएर मलेसिया
हजारौँ कामदारहरू त्यहाँ छन् नि,
श्रम गर्नुभएको छ होइन। त्यस कारण चाहिँ अब मलेसिया सरकारले हाम्रो सरकार कुरा सुन्दैन भने त्यतातर्फ खोइ त
हामीसँग त कुटनीतिक सम्बन्ध छ नि त, किन छैन? छन त छ नि त, कुटनीतिक सम्बन्ध होइन।
सरकार त्यतातर्फ लागेकै छैन। सरकार त यही रवि लामिछानेलाई घुमाएर ल्याएर यताबाट कान पक्रिने, यताबाट घुमाएर ल्याएर पक्रिने र यसलाई चाहिँ सहकारी ठग गर्ने र यो एउटा स्वतन्त्र अब व्यक्तिहरूका चाहिँ उठ्या एउटा आन्दोलनलाई पनि निस्तेज पार्ने र एक छत्र दुई तिहाईको हिसाबमा काम गरेर जान खोजेको छ। यसले त हेर्नुहोस् के छ भन्दा अहिले अच्छा मसला पाएको छ। दुर्गा प्रसाईलाई पनि एउटा साइबर ब्युरोको उजुरीको आधारमा पक्राउ गर्ने अनि रवि लामिछानेलाई पनि पक्राउ गर्ने र सम्पूर्ण देशको ध्यान चाहिँ होइन हामीले यस्ता व्यक्तिहरू समात्यौँ भनेर यो भ्रष्टाचारकोबाट पनि ध्यान डाइभर्ट भयो अब होइन। अब भ्रष्टाचारतिरका कुनै इस्यु छैन र सरकार चाहिँ सुशासन दिन लाग्यो भन्ने एउटा अनुभूति गराउन खोजेर अब आफू चाहिँ कसरी चाहिँ अब अर्को चुनावमा पनि फेरि जित्ने र देशलाई चाहिँ एक छत्र चाहिँ राज गर्ने अथवा ठुला दलै ठिक हुन् भन्ने एउटा भाष्य स्थापित गर्न लागेको चाहिँ त्यो पछिल्लो समयको
तपाईँले भनेको कुरामा र रविले बोलेको कुरामा चाहिँ थोरै जोडिहालेँ मैले, र अहिले जति यो संवाद पनि गऱ्यौँ हामीले केही आधारहरू, अहिले समग्र ध्यान चाहिँ रवि मात्र केन्द्रित छ, रवि मात्र यो देशमा ठग हुन् भन्ने चाहिँ स्थापित गर्न खोजेको भने तपाईँको भाषालाई पनि उजागर गरेको देखिन्छ। हेर्दाखेरि कैयौँ चाहिँ व्यक्तिहरू जसले चाहिँ लाखौँ नेपालीले चाहिँ डुबाएका छन्, ती व्यक्तिहरूको खोजबिन छैन, तर संवाद कहाँ केन्द्रित भयो? संसदीय समिति लगायत हरेक कहाँ केन्द्रित भयो? रविमा केन्द्रित भयो। र अहिले रविको पनि बुझाइ के छ भने यो म माथिको षड्यन्त्र हो। राजसभा चाहिँ नि केही समय चाहिँ नि आम जनतामा चाहिँ पपुलर भयो, लोकप्रिय भयो, अब यसलाई भत्काउनुको लागि, तहस नहस पार्नको लागि त्यसको मुख्य पात्र रवि हुन् भन्ने यो षड्यन्त्र हो भन्ने पनि उहाँले व्याख्या गर्नुभएको छ। र धेरैमा यो भ्रम भनेको यो सत्यता पनि छ। हेर्दाखेरि आम जनतामा यो खालको पनि छ नि, एक खालको चाहिँ नि विचारधारणा छ, यसलाई कसरी बुझ्ने?
होइन। हेर्नुहोस् यो धेरै हदसम्म यो कुरा हो। अब केही रविका एउटा क्रियाकलाप अथवा रविले गलत गरेका छन् भने उनलाई कानुनी दायरामा लानुहुन्न भन्ने रासोपा अथवा उनीहरूको त्यो अतिवाद पनि ठिक होइन, त्यो गरेका छन् भने लानुपर्छ। तर अब रविले चाहिँ जसरी एउटा राजनीतिमा आएर एउटा भ्रष्टाचारको उ गरेर सरकारमा जाँदा काम गर्न सकेन, त्यसको कारण लोकप्रियता त खस्केकै छ। हेर्नुहोस् अहिले रविमाथि सहकारी प्रकरण जसरी काङ्ग्रेसले उठायो त्यसले गर्दा पनि उनीमाथि नैतिक प्रश्न पनि हो कि क्या हो भन्ने पनि भएको छ। तर अब कानुनी कसीमा गएर यो परीक्षण हुनु उनको लागि पनि राम्रो हो र अब सरकारले पनि उनलाई त्यो अनुसन्धान नगरी अथवा पक्राउ नगरेर अनुसन्धान नगरी छोड्छ जस्तो मलाई पनि लाग्दैन। किनभने सरकारको एउटा मेन ऊ चाहिँ अहिले यस्ता व्यक्ति अथवा यस्तो आन्दोलनलाई पनि केही मत्थर बनाउने र ठुला दलहरू नै एउटा सर्वेसर्वा हुन् र हामीले नै राजनीतिमा प्रभुत्ववाद जमाइरहन्छौँ भन्ने एउटा सोचाइ छ होइन। अब काङ्ग्रेस एमाले भित्र पार्टीभित्र त्यहाँ पनि कति हेर्नुहोस् ती पार्टीका सांसदहरू, ती पार्टीका पदाधिकारीहरूले गरेका विकृति होइन, तपाईँको बालुवाटार काण्ड भन्नुहोस् होइन, अब हरेक भ्रष्टाचारका काण्ड हो, उनीहरू आफै छन्।
Giribandhu tea street, white body, थुप्रै काण्ड छन्, एनसेल काण्ड छ।
त्यतातर्फ चाहिँ ध्यान केन्द्रित नहुनु। मैले त यो सरकार गठन हुँदै भनिसकेको थिएँ, अघिल्लो सरकारले चाहिँ जसरी काङ्ग्रेस एमालेका नेतामाथि छानबिन बढायो, यो सरकारले त माओवादी र रासोपामाथि छानबिन बढाउँछ भन्ने त मैले अगाडि अगाडि नै भनेको थिएँ। किनभने त्यो एउटा प्रतिशोधको हिसाब पनि भयो, अर्को जनताको ध्यान पनि सुशासन दिन लागेका छौँ भन्ने भयो। तर अब यसलाई पुष्टि गर्ने चुनौती, पुष्टि गर्ने दायित्व त फेरि पनि सरकारको, सरकार भने प्रहरी प्रशासनको। अब प्रहरी प्रशासनलाई त्यही प्रतिवेदनले के भन्छ भने कम्पनी ऐनको चेक काटे हामीलाई थाहा छ होइन, त्यो कम्पनी ऐन अन्तर्गत कुनै विवाद मुद्दा परे पनि छैन होइन। अब सहकारीको पैसा चाहिँ रविले दुरुपयोग गरेको छैन अथवा उसको हस्ताक्षरबाट आएको छैन, उसको सही भएको माइन्युट त्यहाँ गएको छैन भने त्यो पैसा उसले नै लियो भनेर अनुमानको आधारमा भोलि मान्छेलाई चाहिँ एउटा फौजदारी अभियोगबाट अदालतले पुष्टि गर्ने त्यो आधार बन्दैन भन्ने चाहिँ मेरो अगाडिदेखिको एउटा विश्लेषण छ होइन। होला अब कतिपय अब रवि प्रविधि रासोपा मन नपर्ने व्यक्तिहरूले रवि लामिछानेले त्यो पैसा लिएपछि ठग भएन भन्लान्, तर कानुनी रूपमा कम्पनी र चाहिँ यो उसको चाहिँ हैसियत फरक छ। फेरि त्यो भन्दैमा कम्पनीको सेयरधनीको हिसाबले उनीहरूले माइन्युट गएर सही गरेर पैसा ल्याएका छन् होइन, अथवा माइन्युट हस्ताक्षर सहितको रवि छवि जीविका माइन्युटमा लोन आएको छ भने फेरि त्यो उनीहरू उम्किन सक्दैनन् र मिल्दैन। तर त्यो छ भन्ने चाहिँ मैले त्यो प्रतिवेदनको आधारमा पनि देखिनँ, रविले भने आधारमा पनि देखिनँ।
थोरै यसको अर्को पाटोमा अब संवाद गरौँ। अर्को संवाद अहिले भाष्य के स्थापित छ समाजमा भने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले बोलेको संवाद, संविधान विरोधी वर्तमान सरकारका विरोधीलाई यो सरकारले लिस्टमा राखेको छ नामहरू र ती व्यक्तिलाई एक एक गरी चाहिँ नि पक्राउ गर्ने चाहिँ नि कदम चालेको छ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ नि विशेष गरी चाहिँ नि राजेन्द्र लिङ्गदेनको चाहिँ नि एक खालको चाहिँ अभिव्यक्ति आएको थियो। अब यसो हेर्दाखेरि देशमा कैयौँ घटना छन्, ठुल्ठुला घटना छन्। हेर्दाखेरि तपाईँले अघि जोड्नुभयो गिरिबन्धु टी स्टोनमा चाहिँ अरब पनि होइन खरबको चाहिँ सम्पत्ति हिनामिना भएको छ भन्ने बहस हिजोदेखि चल्दै आएको छ। एनसेल प्रकरण त्यत्तिकै उजेलमा पर्यो, भुटानी शरणार्थी प्रकरण आधामै नै रोकियो हेर्दाखेरि, व्हाइट बडी काण्ड चाहिँ आधामै रोकिएको छ, त्यो पनि अनुसन्धान नै नभएको रोकिएको छ हेर्दाखेरि, ओम्नी त्यसै रोकिएको छ। थुप्रै घटनाहरू हामीले प्रश्न उठाउँदै आयो, यी पाटोमा चाहिँ नि अनुसन्धान नहुने। अब फेरि यसमाथि दुर्गा प्रसाई माथि अनुसन्धान होस्, हामीलाई यसमा कुनै चाहिँ आपत्ति पनि छैन, हाम्रो चाहिँ त्यो पाटो पनि होइन, नेपालभरि अनुसन्धान गर्नु पाउनुपर्छ, उहाँमाथि लागेको आरोपको उहाँले सफाइ पाउनुपर्छ, यदि गलत गरेका छन् उहाँ जेल जानुपर्छ। तर यस्तो जघन्य जघन्य घटनामा चाहिँ तत्काल चाहिँ नउभिने सरकार, किनकि खतरा त घटना छ नि यो देशमा त, ठुल्ठुला घटना छन्, अघि हामीले संवाद गऱ्यौँ। तर अहिले चाहिँ जुन संवाद चाहिँ राजेन्द्र लिङ्गदेनले गरेका थिए, केही व्यक्तिले गरिरहेका थिए, त्यो लिस्टमा राखेको छ भनेर चाहिँ जुन भनेका थिए, त्यो भाष्यलाई स्थापित गर्न खोजे यो सरकारले ठ्याक्कै कसरी बुझ्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, अब संविधानको मौलिक हकमा धारा 18 स्वतन्त्रताको हक दिएको छ। कुनै पनि व्यक्ति स्वतन्त्रपूर्वक आफ्नो विचार अभिव्यक्ति राख्न सक्छन् र त्यसलाई कुनै पनि सरकारले पनि बन्देज गर्न सक्दैन, संविधानले सुनिश्चित ग्यारेन्टी गरे मौलिक हक हो। अब अहिले दुर्गा प्रसाईमाथि त्यहाँ विभिन्न ठाउँमा बोलेर सरकार विरोधी भाषण गरे आधारमा पक्रिया भए हामीले त्यो भन्न सक्थ्यौँ। अब अहिले त एउटा व्यक्तिको साइबर ब्युरोमा उजुरी पर्यो र त्यो उजुरीको आधारमा अनुसन्धानलाई लगाए भएर त्यो राजेन्द्र लिङ्गदेनजीले भने जस्तो यो विचारै राख्न दिएन भन्ने कुरा होइन। अब रवि लामिछानेमाथि नि सहकारीको अनुसन्धान हुँदैछ, त्यो एउटा स्वतन्त्र पार्टीले भाषण गरे भरमा अथवा बोले भरमा लान लागे त्यो देखिँदैन। तथापि यस्ता तत्त्वहरूलाई निस्तेज गरेर ठुला दलहरू एक छत्र राजनीतिमा हाबी हुन खोज्छन्, त्यो स्वाभाविक हो, त्यो मैले पनि देखिरहेको छु। अब अहिलेकै गतिविधिले एउटा संविधान विरोधीलाई र संविधान पक्षधर भन्न मिल्दैन, किनभने रवि लामिछाने आफै पनि संविधान मानेर आइरहेका छन् होइन। अब दुर्गा प्रसाईका केही अब ब्याङ्कका लोन तिर्न भड्काउनेदेखि केही अराजक गतिविधि छन् भने पनि उनले अरू हिंसात्मक गतिविधि केही गरेका छैनन्। त्यस कारण दुर्गा प्रसाईलाई पनि अब जसरी एउटा अनुसन्धानको लागि लग्यो, प्रहरीले अनुसन्धान गरेर छोड्न पनि सक्छ। अब मुद्दा चल्यो भने पनि भोलि अदालतले छोड्ने अवस्था देख्छु। र केही समय अब अनुसन्धानको लागि लान त अब हेर्नुहोस्, प्रहरी सरकार पक्षले कोही व्यक्तिमाथि सक्छ, भोलि तपाईँ हामीमाथि नि
त्यसमा हाम्रो प्रश्न होइन, प्रश्न यहाँनिर मात्रै हो, त्यसमा प्रश्न होइन। सबैमाथि यदि कसैमाथि प्रश्न उठ्छ भने समान रूपमा सबैमाथि प्रहरीले अनुसन्धान गर्न सक्छ, त्यो गर्नु पनि पर्छ। तर प्रश्न कहाँनिर भने विभेद किन भन्ने कुरा आउला।
ठिक हो
कैयौँ व्यक्ति अहिले पनि चाहिँ कैयौँ पार्टीसँग निराश भएर, कैयौँ पार्टीका मान्छेसँग निराश भएर चाहिँ पटक पटक चाहिँ प्रहरी कहाँ पुग्यौँ, हाम्रो चाहिँ स्वीकार गर्न मानेन, हामीले दिएको मुद्दा नै स्वीकारेन भन्ने घटना पनि यहाँ यत्रतत्र देखिन्छन्। प्रभावशाली व्यक्तिसँग जोडिएका कैयौँ महिला भनौँ पुरुष भनौँ, कोही चाहिँ जो जो पीडित भए ती प्रहरी कहाँ पुगे, तर उहाँले न्याय पाएनौँ, हामीलाई चाहिँ प्रहरीले चाहिँ यसोटी गरेन, स्वीकारेन, हाम्रो मुद्दा चाहिँ लिँदैन भन्ने पनि त संवाद त गुनासो त सुनिन्छ नि हेर्दाखेरि।
छ। हेर्नुहोस्, अब फौजदारी मुद्दा जुनसुकै मुद्दा पनि पहिला चाहिँ अब राज्य पक्षबाट भएन, राज्य पक्षबाट त्यो मुद्दा उठ्नुपर्ने हुन्छ।
यो विभेद त हुनु भएन नि त भन्नु खोजेको।
ठगी चोरी लगायत जुनसुकै एउटा बलात्कार हत्या होइन। अब अहिले तपाईँले भने जस्तो बलात्कारका भनौँ अभियुक्त कसैले दोष लागेका व्यक्तिमाथि प्रहरीले अनुसन्धान गरेर त्यो मुद्दाहरू अहिले चल्ने प्रमाण छैन भन्छ भने त्यसलाई हामीले अहिले कानुनी रूपमा त मान्नुपर्ने हुन्छ।
कैयौँ नेताहरूको सामाजिक सञ्जालमा यत्रतत्र चाहिँ नि घटनाक्रम बाहिरी सुनिए पनि प्रभावशाली नेताहरूका तीमाथि कसै पनि कारवाही भएन।
बाहिर छन्।
होइन, यो त हेर्नुहोस्, विधिको शासन कानुनी राज्य हो भने निष्पक्ष रूपमा सबैमाथि होइन अनुसन्धान त हुनुपर्छ।
त्यो त प्रमाण होला नि त। सामाजिक संजालमा बाहिर आइसकेपछि कुनै महिलामाथि पुरुषमाथि जे जे विभेद हुँदैछ र त्यो के हुँदैछ त्यो त होला नि त। अझ तपाईँलाई प्रश्न पारौँ, केही व्यक्तिहरू यो देशमा हो कसैलाई चाहिँ नि पृथ्वीनारायण शाह मन पर्दैन होला, तर धेरै मान्छेले त पृथ्वीनारायणलाई सम्मान गर्छ नि, पृथ्वीनारायणलाई यो देशकै चाहिँ नि रचयिता भनेर हामी पुज्छौँ नि त, उहाँलाई सम्मान गर्छौँ। तर त्यो माथि लात्ती प्रहार हुँदाखेरि, त्यसको फोटोमाथि जलाइँदाखेरि, थुक्दाखेरि पनि कारबाही हुँदैन भने कसैमाथि चाहिँ नि पक्राउ पुर्जी हुन्छ नि, यो विभेदको त अन्त्य हुनुपर्छ होला नि त लोकतन्त्रमा।
यही लोकतन्त्रको उपहासै यही भइरहेछ। यहाँ चाहिँ विभेद छ, पदमा रहेका अथवा दल निकटका व्यक्तिहरूलाई उन्मुक्ति र साधारण जनतालाई अथवा चाहिँ विपक्षीहरूलाई चाहिँ पेलान हुन्छ भने त्यो असल संस्कृति पनि होइन लोकतन्त्रको, र यसले लोकतन्त्रलाई बलियो पनि बनाउँदैन। त्यसै कारण के छ भन्दा विचार र अभिव्यक्तिको चाहिँ
छुट होला एउटा पाटो, तर त्यो पनि मर्यादित हुनु पर्ला, त्यो पनि चाहिँ नि तर्कसङ्गत हुनु पर्ला। तर मन परेन भन्दैमा चाहिँ नि कसैको तस्बिरमाथि थुक्नु पाउने, लात्ते प्रहार गर्न पाउने यो अधिकार छ त नि,
त्यो पाइँदैन। होइन, त्यसरी पाइँदैन। त्यस्ता उच्छृङ्खल गतिविधि गर्ने अथवा सामाजिक सद्भाव भड्काउने होइन, अब राष्ट्रिय एकताको प्रतीक भनेर त्यो आम जनताले मानिराखेका छन्। अब
संविधानमै छ नि।
संविधानमै छ र अब त्यस्ता एउटा विशिष्ट व्यक्तिहरूका तस्बिर उसमा चाहिँ त्यस्ता गतिविधि गर्ने व्यक्तिहरूलाई त प्रहरीले पक्राउ गरेर त्यो कानुनी दायरामा लाउने भने एउटा अराजकता बढ्छ। यस्तो स्थितिलाई चाहिँ अब सत्ता निकटका मन्त्री अब प्रहरी प्रशासनले एउटा नोटिसमा लिएर कारबाहीको प्रक्रियामा लानुपर्छ र केही भएन भने एउटा कागज मात्रै गराएर छोड्यो भने पनि त्यस्ता व्यक्तिहरू, त्यस्ता प्रविधिहरू हतोत्साहित र निरुत्साहित हुन्छन्। यो गर्नेतर्फ सरकार चाहिँ उदासीन रहनुले दण्डहीनताको स्थिति सिर्जना हुन्छ र एउटा सरकारप्रति पनि जनताको भरोसा उठ्छ। त्यस्तातर्फ सरकार प्रशासन सचेत हुनु।
त्यही भएर यो आम जनतामा के भाष्य पाइन्छ भने यो सरकारले भनौँ अर्थात् नेपाली चाहिँ नि सरकारमा जो जो जान्छन् तिनीहरूले राजनीति मात्रै गरे भन्ने पनि आरोप छ। हेर्दाखेरि जो घटना हामीले जोड्यौँ अहिले, कानुन त समान रूपमा हुनुपर्थ्यो, प्रमाण त प्रशस्तै देखिन्छ हेर्दाखेरि। भनेपछि अहिले फलस्वरूप दुर्गा प्रसाईको घटना फरक छ, तपाईँलाई जोडिहाल्नु कुनै व्यक्तिले चाहिँ उहाँमाथि मुद्दा लगाएको त्यसमा अनुसन्धान हुनुपर्छ। तर केही समय अगाडिको चाहिँ संवाद मैले अघि तपाईँलाई जोडेँ, यी घटनाक्रम हेर्दाखेरि त हामी यथार्थमा टिकिरहेको छौँ कि राजनीतिमा टिकिरहेको छौँ भन्ने पनि त प्रश्न उठ्ला नि त भन्नु खोजेँ।
होइन, तपाईँले भने जस्तो अहिले देशका धेरै ब्युरोक्रेसीदेखि धेरै तहमा राजनीति र अर्थनीति चलेको छ। तपाईँ पैसा लिएर जानुहोस् त्यहाँ काम हुन्छ, तपाईँलाई सहजीकरण हुन्छ, अथवा राजनीति लिएर जानुहोस् तपाईँलाई त्यहाँ सहज हुन्छ।
जीबीको पनि हामीले कुरा गऱ्यौँ, जीबीलाई भगाउने त संयन्त्र देखियो नि त हेर्दाखेरि, राज्य संयन्त्र देखियो।
संयन्त्रै त्यहाँ के अर्थनीतिले काम गरेको छ कि राजनीतिले काम गरेको छ? अनि यो हुनाले कानुनको नीतिले काम गर्नु पर्यो। कानुनको हिसाबमा सबैलाई समान हुनु पर्यो, कानुनको प्रक्रियामा रहेर निर्णयहरू गर्नु पर्यो। अब यहाँ चाहिँ के छ भन्दा अहिले हामीले भन्यौँ अब कुनै व्यक्तिमाथि चाहिँ अनुसन्धानै नहुने, प्रहरीले प्रतिवेदनै तयार पारेर अदालत मुद्दा नलाने होइन। अब कुनै व्यक्तिमाथि चाहिँ रातारात धरपकड गरेर लानुले केही प्रतिशोध साधे अथवा सरकारमा भएकोले चाहिँ त्यस्ता प्रविधिलाई एउटा निरुत्साहित पार्न खोजे अथवा त्यस्ता प्रविधिलाई अन्त गरेर आफै अनन्तकालसम्म यही सरकारमा रहिरहौँ भन्ने हिसाब चाहिँ देखिन्छ। किनभने यस्तै साइबर ब्युरोमा अरू उजुरी पर्दा पनि चाहिँ एउटा व्यक्तिहरूलाई समातेर अनुसन्धानमा लगाएको छैन, कति उजुरी पेन्डिङ रहेका छन् होइन। अब दुर्गा प्रसाईलाई चाहिँ रातारात समाएर लानुले के छ भने यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी प्रक्रियामा लाने, अरूलाई नलाने गर्नु हुँदैन, अरूलाई पनि लानुपर्छ होइन। अब गलत बोल्ने, गलत क्रियाकलाप गर्ने चाहिँ दल निकटका छन् अथवा आर्थिक रूपमा लाभ दिने खालका छन् भने तिनलाई छुट उन्मुक्ति दिनुले दण्डहीनताले प्रश्रय पाउँछ।
अब अन्त्यमा त्यसो भए अब यो हामीले दुई तिनवटा घटना चाहिँ संवाद गऱ्यौँ, रविको पाटोमा संवाद गऱ्यौँ, जीबीको पाटोमा संवाद गऱ्यौँ, दुर्गा पनि पाटो आयो र केही चाहिँ राजनीतिक पाटो आयो। अब सुशासनको पाटो दिनुको लागि चाहिँ नि राज्य संयन्त्रले समान रूपमा व्यवहार गर्नको लागि कसरी काम गर्नुपर्छ? अन्तिममा
हेर्नुहोस्, सर्वप्रथम राज्यले एउटा चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह नराखी कानुनी रूपमा सबै ब्युरोक्रेसीलाई पनि समान न्याय अथवा समान वितरण प्रणाली गर्नुको लागि निर्देश गर्नुपर्छ। अर्को कुरा के छ भन्दा अहिलेका ठुला दुईटा राजनीतिक दलका नेतृत्वका चरित्र अथवा प्रविधि नसुध्रिकन जाने भने यो अहिलेको संविधानकै अन्तिम विकल्पको सरकार हो। किनभने धेरै अस्थिर सरकार भयो। अब माओवादीले कहिले काङ्ग्रेसतिर कहिले एमालेतिर गरेर एमाले काङ्ग्रेस साथ लिँदै सरकार ढलाउने बनाउने खेल भयो, यसले पनि मान्छे आजित भए र त्यसको फलस्वरूप एउटा ठुला राजनीतिक दलका भ्रष्टाचार सुशासनका कुरामा पनि एकदम ढाकछोप गर्ने र ठुला ठुला काण्डमा उनीहरू फँसेका कारण स्वतन्त्र पार्टी रविहरू जस्तो अब बालेन शाहहरूको उदय भयो।
डाकछोप
अब यस्ता व्यक्तिप्रति अहिले पनि जनताको चरम क्रेज छ होइन, हामीले हिजो राजसभामै देख्यौँ नि।
हस्, मैले टुङ्गे।
त्यस कारण यस्ता चाहिँ गतिविधि रोक्नको लागि सरकारले एउटा सुशासन र कानुनी समानताको प्रत्याभूति गर्ने गरी काम गर्नु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँ र आम दर्शकलाई पनि हार्दिक आभार।
हस् हस्। दर्शकबिन, आजको संवादमा विशेष गरी चाहिँ नि विभेदकारी चाहिँ नि घटनाहरू बढ्न थाल्यो भन्ने संवादबाट हामी निष्कर्षमा पुगेका छौँ। अहिले हेऱ्यौँ भने नेपाली राजनीतिमा चाहिँ नि घटनाक्रम यही देखिएको छ। विभेदभन्दा पनि समान रूपमा यदि हामीले सुशासन दिन सक्यौँ भने मात्रै यो संविधानले पनि काम गर्न सक्छ, लोकतन्त्र पनि बलियो हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।